हुन्छ, धारण गर्नुहुन्छ र दुष्टहरूको संहार गरिकन भक्तहरूको रक्षा गर्नुहुन्छ, आनन्द प्रदान गर्नुहुन्छ। कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभयवंशानां चरितं परमाद्भुतम्। बडा सुन्दर दशम स्कन्धको यो कथा भगवान श्री कृष्ण आगमनको। अनेक प्रश्नहरू यहाँ गर्नुभएको छ शुकदेव स्वामीका समक्ष राजा परीक्षितजी महाराजले। थोरै समयमा कथा सक्न आँट्नु भएको। परीक्षितजीले भन्नुभयो, हे प्रभु, हे गुरुदेव, मलाई त मेरा इष्टको कथा सुन्ने तीव्र उत्कण्ठा छ, तीव्र इच्छा छ। अरू कथालाई बरु संक्षेप गर्नुहोस्, तर कृष्ण कथालाई चाहिँ संक्षेप नगर्नुहोस्। त्यसकारण मैले पनि यसो विचार गरेँ, हुन त पाँचौँ दिन कृष्णलाई जन्माइन्थ्यो, आज चौथै दिन जन्माइयो भने कमसेकम भोलि बाल लीलामा रमण गर्न पाइन्छ, आनन्दले भगवानका बाल लीलाका कथाहरू सुन्न पाइन्छ भनेर पाठद्वारा त चतुर्थ कृष्ण जन्म नि, चौथो दिन नै कृष्णलाई जन्माउनु पर्ने हो। हामी त्यही पाठको मर्यादालाई पालन गर्दै चौथो दिन भगवानलाई जन्माउँदैछौँ। अब अरूतिर चाहिँ कहिलेकाहीँ भ्याइँदैन, पहिलो दिन त्यसै बित्छ, त्यसले गर्दा पाँचौँ दिन जन्माउनु त भनेर जन्माइन्छ, तर नियमले चाहिँ चारै दिनमा जन्माउनु पर्ने हो भने भक्तवत्सल भगवानको। त्यस्ता प्रकारले आज शुकदेव स्वामीका समक्ष राजा परीक्षितजीले पनि भन्न लाग्नुभयो, हे प्रभु, हजुरले भगवान श्रीकृष्णको कथालाई चाहिँ संक्षेप नगर्नुहोला, विस्तारमा श्रवण गराउनुहोला भनेर आग्रह गर्नुभयो। तब अनेक प्रश्नहरू सोध्नु भएको छ महाराज। रोहिण्यास्तनयः प्रोक्तो रामसङ्कर्षणस्त्वया देवक्या गर्भसम्बन्ध कुतो देहान्तरं विना। भगवानले कसरी जन्म ग्रहण गर्नुभयो अनि रोहिणीका छोरा भन्ने गरिन्छ बलरामजीलाई, र कसै कसैले चाहिँ देवकीकै पुत्र पनि भन्ने गर्छन्। कसरी यो सम्भव छ? एउटै आमाका पुत्र कसरी दुई आमाका छोरा भए? प्रश्न गर्नुभएको छ। कस्मान् मुकुन्दो भगवान पितुर्गृहात् व्रजं गतः। कसरी भगवान जन्म लिन साथ आफ्ना पिताको घरलाई छोडेर व्रज क्षेत्रमा जानुभयो? कवासं ज्ञातिभिः सार्धं, कति वर्षसम्म यो धरामा रहनुभयो, कस्ता कस्ता कर्म गर्नुभयो, यी सबै कथा मलाई श्रवण गराउनुहोला भनेर भन्नुभयो परीक्षितजी महाराजले। नैषाति दुस्सहं शृण्मां त्यक्तोदमपि बाधते पिबन्तं तन्मुखाम्भोज अच्युतं हरिकथामृतम्। हे प्रभु, हजुरका मुखरूपी कमलबाट निःसृत अमृतमयी कथालाई सुनेर यी मेरा कानहरू जीवनमा कहिल्यै पनि अघाउँदैनन्, अझ सुनौ अझ सुनौ लागिरहन्छ। सूतजी महाराज शौनकादि ऋषिलाई भन्न लाग्नुभयो, एवं निशम्य भृगुनन्दन साधुवादं भैया सखी स भगवान त विष्णुरातम् प्रत्यर्च कृष्ण चरितं कलिकल्मषघ्नं व्याहर्तुमारभत भागवत प्रधानः, व्याहर्तुमारभत भागवत प्रधानः। आग्रह गर्नुभयो, हे परीक्षित, तिमी यसो केही पानी त पिउ, केही भोजन त गर, केही प्रसादी त ग्रहण गर। हे प्रभु, मलाई भोक पनि छैन, प्यास पनि छैन, म त भगवानको यो दिव्य कथाको पान गरेर महाराज यति तृप्त भएको छु, यति सन्तुष्ट भएको छु, यति अघाएको छु कि मलाई त भोक प्यासले स्पर्श पनि गर्न सक्दैन। ल हेर्नुहोस्, कथा मात्रैक जीवन, जसको स्वभाव यस्तो हुन्छ उसलाई केही कुराले पनि छेक्दैन। यस्ता प्रकारले बडा सुन्दर यो प्रसङ्ग भगवान श्री कृष्णको प्राकट्य महोत्सवको कथा रहेको छ। कथा त बडा बृहद छ, हजुरहरूलाई म बाँकीका कथा त भोलि सुनाउँछु। आज केवल कृष्ण जन्म मात्रै गराएर यसो नन्दोत्सव गरेर अनि विश्राम दिनेछु। भन भक्तवत्सल भगवानको। अब भगवानको आगमनको क्रम सुरु भयो। भगवान श्री कृष्ण पनि तयारी अवश्य हुनुहुन्छ होला, यसकारण यो सुन्दर कथाको आविर्भाव भयो भन्न लाग्नुभयो।
तयारी हुनुहुन्छ नि।
एक दिनको कुरो महाराज कंसले विचार गरे,
एकछिन सङ्केत गरेपछि ल्याउने।
एक दिन मैले पनि राजा बन्नुपर्छ, राजा बन्नका लागि त केही राम्रो काम गर्नु पर्यो, के गर्ने भन्दा मेरो घरमा एकजना बहिनी छन् जसको नाम हो देवकी। एकदम खासम खास बहिनी त होइन, देवकी मेरी बहिनी छन्, के गर्ने त भन्दा एकजनाले सल्लाह दिए, महाराज एक काम गर्नुहोस्, यी बहिनीको धुमधामसँग विवाह गरिदिनुहोस् अनि दाइजो पनि यति दिनुहोस् यति दिनुहोस्, जनतालाई लाग्नेछ ओहो कंसको त नाम मात्रै पो नराम्रो रहेछ, साह्रै दयालु रहेछन्, हेर त आफ्नो बहिनीको कस्तो राम्रोसँगले विदाई गरे भनेर प्रशंसा गर्नेछन् भनेर आज कसैले मन्त्रणा दियो। महाराज त्यो मन्त्रणालाई प्राप्त गरेर अनि देवकी महारानीको विवाह गराउनका निमित्त यी तयार भए। कोसँग विवाह गराउने? वसुदेवजी महाराज हुनुहुन्छ, जो सत्यवादी हुनुहुन्छ, कहिले पनि असत्य बोल्नुहुन्न, झुट बोल्नुहुन्न। यिनका अनेक रानीहरू पनि छन्, तर त्यो बेलामा धेरै विवाह गर्न मिल्दो रहेछ क्यार, राजाहरूले विवाह गर्न पाउँदा रहेछन्। विवाह गर्नुभयो। विवाह त गर्ने तयारी भयो। कंसले भने महाराज खुब धुमधामसँग तयारी गर। खुब धुमधामसँग तयारी पनि भयो। शङ्खतुर्य मृदङ्गाश्च नेदुर्दुन्दुभयः समं प्रयाण प्रक्रमे तावद वरवध्वो सुमङ्गलम। महाराज दुन्दुभी बज्न लाग्यो, ढोल बज्न लाग्यो, नगाडा बज्न लाग्यो, विवाहको सम्पूर्ण तयारी। यस्ता प्रकारले जब तयारी भयो, महाराज देवकी सुन्दर श्रृङ्गार गरेर मेहन्दीका रस्महरूलाई पनि पूर्ण गरेर विवाहका निमित्त तयार हुनुभयो। सखीहरूका साथमा छम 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 पैजनी बजाउँदै महाराज मनलाई नै हरण गर्नेवाला त्यो सुन्दर मुहारलाई लिएर महाराज जब निस्कनुभयो बाहिर, देख्नेवाला हेरेका हेरै भए। बडा सुन्दर यो जोडी। चतुश्शतं पारिबर्हं गजानां हेममालिनम। दाइजोको पनि कुनै कमी छैन। अनेक घोडा हात्ती रथहरूका साथमा दासीनाम सुकुमारीणाम, सुकुमार दासीहरू पनि के गर्नुभयो, आफ्नी बहिनीको सेवाका लागि नियुक्त गर्नुभयो, दाइजोका लागि नै तयार गर्नुभयो। एउटी विवाह गरेर लाँदै हुनुहुन्छ, 100वटी दासी पनि सेवाका लागि दिँदै हुनुहुन्छ। यति भव्य विवाह। त्यस्ता प्रकारले जब विवाहको क्रम अगाडि बढ्यो, एकजनाले भने महाराज अब त बिदाईको बेला आयो, अब बिदाई गर्नुपर्छ। आएर कानमा भने महाराज हेर्नुहोस्, यो बिदाई पनि हजुरले आफै गर्नुहोस्, कति श्रद्धावान रहेछन्, कति भावुक रहेछन् भनेर हजुरकै प्रशंसा हुनेछ। घोडा, अब घोडामा हजुर चढ्नुहोस् रथमा भनेर रथमा सवार भएर घोडाका लगामहरूलाई हातमा पक्रिए अनि वसुदेव र देवकीलाई रथमा राखेर विदाई गर्दा भए। भन भक्त वत्सल भगवानको। जाँदा जाँदै जाँदा जाँदै मार्गमा आकाशवाणी भयो। कस्तो आकाशवाणी भयो भने पथि प्रग्रहिणं कंस आभास्य शरीरवाक् अस्तस्या अष्टमो गर्भो हन्तायं वहसे बुधः। अरे दुष्ट, ताज जसलाई यति प्रसन्नताका साथ विदाईका लागि लिएर जाँदैछस्, यसैको आठौँ लाल तेरो काल हुनेछ, काल हुनेछ, काल हुनेछ। आकाशवाणी भयो। अब त त्यो दयालुता सबै हरायो। दुष्टको दुष्टता कतिखेर प्रकट हुने हो टुङ्गो हुँदैन। यस्ता प्रकारले जब यो दुष्टताको दुष्टता दयालुता हरायो, अब त महाराज देवकीको चुल्ठो समाएर मार्नका लागि हातमा खड्ग लियो। वसुदेवजीले भन्न लाग्नुभयो, तङ्गुप्सित कर्माणं नशंस निरपत्रपं वसुदेवो महाभाग उवाच परिशान्तय। हजुरले यस्तो काम गर्नु हुँदैन, यस्तो शुभ कर्ममा बहिनीको विवाह हुँदैछ, विदाई हुँदैछ, यो विदाईको बेलामा पनि हजुरले यस्तो निकृष्ट कर्म गर्ने भनेर आज सम्झाउनु भयो। बरु हजुरलाई विश्वास हुँदैन भने हजुरलाई आठौँ गर्भदेखि पीडा होइन, जति पनि लाल जन्मिन्छन् जोसँग हजुरलाई भएछ म ल्याएर हजुरलाई सुम्पिनेछु, हजुरलाई समर्पण गरिदिनेछु भनेर यस्ता प्रकारले वसुदेवजीले जब वचन दिनुभयो तब उनलाई थाहा छ वसुदेवजी कहिले पनि असत्य बोल्नुहुन्न। त्यतिपछि माने र उहाँले छोडिदिनु भयो। समय बित्दै गयो, समय बित्दै गयो। महाराज भदौको महिना, कृष्ण पक्ष, बुधबारको दिन, रोहिणी नक्षत्र, सुन्दर घडी अब निकट आउन लाग्यो। अब त गर्दा गर्दै गर्दा गर्दै समय पनि बित्दै गयो। पहिलो गर्भका रूपमा देवकीले एक सन्तानलाई जन्म दिनुभएको प्रसङ्ग पनि छ। कीर्तिमन्तम प्रथमजम, जसको नाम थियो कीर्तिमान। आज वसुदेवजी महाराजले टोकरीमा राखेर त्यो लालालाई लिएर जानुभयो कंस भएको ठाउँमा। महाराज आफ्ना पिताश्रीलाई हटाएर स्वयं राज्यभार सम्हालेर आज यी राजा बनेका छन्। जानुभयो र देखाउनुभयो, लु हजुर पहिलो सन्तान हो, लिनुहोस्। दया लागेछ कंसलाई, छोडिदिनु भयो। नारदजी आउनुभयो, नारायण नारायण, होइन कंस तिमी के गर्दैछौ? केही पनि होइन गुरुदेव, वसुदेवजीले पहिलो सन्तान लिएर आउनुभएको थियो, मैले पठाइदिएँ। नारदजीले विचार गर्नुभयो, हो यो दुष्टले यसरी दयालुता देखायो भने यो दुष्टको पापको घडा कसरी भरिन्छ भनेर भगवान नारदजीले भन्नुभयो, 8 पङ्ख भएको कमल देखाएर एउटा छोडेर अरू दोस्रोबाट गर्न थाल्नुभयो, छोडेकै अष्टम भयो। दोस्रो छोडेर तेस्रोबाट दोस्रो अष्टम, तेस्रोबाट दोस्रो अष्टम, चौथोबाट तेस्रो अष्टम, यानि जुन छोडो त्यही अष्टम। त्यसले गर्दाखेरि हे कंस, भगवानको त गिन्ती पनि उल्टो पाल्टो हुन्छ है, विचार गर भन्नुभयो। के गर्नु त भन्दा के गर्नु नगर्नु मलाई थाहा छैन, मैले मेरो काम गरेँ, तिमी आफ्नो काम गर भन्नुभयो। किन पापमा सहभागी बन्ने? अब त महाराज यिनलाई विश्वास भयो, मैले छोड्नु हुँदैन। पहिलो सन्तानलाई पनि मगाए अनि धडामसँग पत्थरमा हिर्काएर त्यो लालालाई अन्त्य गरिदिए। 1 2 3 4 5 सन्तानलाई महाराज, 6 सन्तानलाई यसै गरी ढुङ्गामा हिर्काएर कंसले के गर्यो? अन्त गर्यो। सातौँ गर्भ माताका कोखमा भगवानले विचार गर्नुभयो, यसरी हुँदैन, मेरो लीलाका लागि पनि यो सातौँ गर्भलाई त बचाउनु पर्छ भनेर मायादेवीको ध्यान गर्नुभयो। भगवानले मायादेवीको ध्यान गर्नुभयो, भन्नुभयो दुर्गेति भद्रकालीति विजया वैष्णवीति च कुमुदा चण्डिका कृष्णा माधवी कन्यकेति च। हे मायादेवी, अब हजुरले नै यो लीलालाई विस्तार गर्न सक्नुहुन्छ। यो माताको गर्भमा भएको लालालाई हजुरले महाराज रोहिणीका गर्भमा लगेर ट्रान्सफर गरिदिनुहोस्, राखिदिनुहोस्, गर्भान्तरण गरिदिनुहोस् भन्नुभयो। त्यसै भयो। गर्न त गर्छु प्रभु, तर मलाई चाहिँ के मिल्छ भनेको कलियुगमा हजुरलाई नवदुर्गा भवानी भनेर पूजा गर्नेछन्। हजुरको दुर्गा, भद्रकाली, विजया, वैष्णवी, नारायणी आदि नाम हुनेछ। सबैले हजुरको पूजा गर्नेछन्। राम्री पत्नी पाउनु पर्यो भने पनि हजुरकै पूजा लाउनेछन्। राम्रो वर पाउनु पर्यो भने पनि हजुरकै पूजा गर्नेछन्। भन भक्तवत्सल भगवानको। माताले भन्नुभयो ठिक छ, यदि म यसरी पूजित हुन पाउँछु भने म यो काम गर्छु भन्नुभयो। सातौँ गर्भलाई खिचेर रोहिणी माताको गर्भमा लगेर स्थानान्तरण गरिदिनु भयो। अब त महाराज आठौँ गर्भको बेला निकट आयो। कंसले विचार गर्यो, महाराज अब यसरी खुला छोड्नु हुँदैन, जेल खानामा ल्याएर बन्द गरिदिए वसुदेव र देवकीलाई। जेल खाना नै महाराज जाजुल्यमान हुन लाग्यो, झिलिमिली हुन लाग्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै यो सुन्दर क्षण आयो। अतः सर्वगुणोपेत कालः परमशोभन यरेह जन जनमक्षम शान्तर्क्ष ग्रहतारकम। सबै ग्रहहरू पनि महाराज अनुकूल भए। लग्न पनि बडा सुन्दर बन्यो, मुहूर्त पनि बडा सुन्दर बन्यो। त्यति मात्रै कहाँ हो र, नदीहरू पनि कल कल झर झर गर्दै बग्न लागे। बर्खाको बेलामा यो असार साउन भदौमा धमिलो पानी बग्नुपर्ने, भगवानको स्वागतका लागि निर्मल जल यानि सङ्लो पानी बग्न लाग्यो। महाराज चराचुरुङ्गीहरूले पनि मधुर गान गर्न लागे, दुन्दुबी बज्न लाग्यो, चारैतिर मङ्गल दृष्टि हुन लाग्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै मन्दम मन्दम जलधारा, मन्द मन्द वर्षा पनि हुन लाग्यो। आकाश पनि महाराज बादलले छायो, झिलिक्क गरेर उज्यालो पनि बनाउँछ बेला बेला। मानौ यस्तो लाग्दैछ भगवान राति आउनुहुन्छ, अँध्यारोमा कसरी भगवानले आफ्नो काम गर्नुहुन्छ भनेर मानौ मेघहरूले पनि बत्ती बालिरहेका हुन्, बिजुली चम्किरहेको छ। बडा सुन्दर यो दृश्य हेर्दा हेर्दै हेर्दा हेर्दै निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशय। भन बालकृष्ण भगवानको। अलिक बिस्तारो बिस्तारो जेलमा जन्मिनु भएको छ, कंसले थाहा पायो भने छोड्दैन हजुर, त्यसकारण अलिक बिस्तारो जयकारा लाउनु होला।
साह्रो लाउनु भन्दा चाहिँ जय भन्नुहुन्छ, केही नभन्दा चाहिँ फेरि साह्रो लाउनुहुन्छ। भनौँ कृष्ण कन्हैया लालको। हजुरहरू टेर्नुहुन्न। जेलखानामा जन्मिनु भएको छ। भगवान्ले पहिले बताउनु भयो, भगवानको महाराज स्तुति पनि गर्न लाग्नुभयो। तमद्भुतम बालकमम्बुजेक्षणम चतुर्भुजम शङ्ख गदायुधायुधम श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरः सान्द्रपयोदसौभगम्। त्यस्ता प्रकारले सुन्दर बालकको जन्म भयो। किनभने अहिले मथुरामा जन्म भयो नि त, अब नन्द बाबाकामा नपुगिकन त कहाँ नन्दोत्सव हुन्छ र? अनि वसुदेवजी महाराजले एउटा सुपमा राखेर भगवान श्रीकृष्णलाई महाराज आज हतकडी पनि खुले, बेडी पनि खुले, अनि द्वारपालहरू पनि सबै निदाए। हेर्दा हेर्दै हेर्दा हेर्दै वसुदेवजी महाराजले शिरमा धारण गरेर कन्हैयालाई लिएर जान लाग्नुभयो। भन भक्तवत्सल भगवानको।
जय।
नन्द बाबा लालालाई, वसुदेवजी महाराज लालालाई शिरमा राखेर महाराज गोकुलतिर लिएर जाँदै हुनुहुन्छ। हामी पनि भगवानको यो दिव्य दर्शन गरौँ। अब यस्ता प्रकारले लिएर जानुभयो। जाँदा जाँदै महाराज मार्गमा यमुना नदी, यमुना नदीले पनि बाटो।